Welcome back to our channel. आज चाहिँ मेरो दाजु आउनु पाएन किनकि उसले भ्याक्सिन लगाएको थियो। म र मम्मी छौँ आज चाहिँ। आइटम भन्नु।
आइटम चाहिँ यो चाहिँ पम्किन मतलब फर्सी र पनिर, आलु र घिरौला, अन्त यो फ्रेन्च Fries, यो चाहिँ भयो चटनी, अनि पापड, बहिनीको लागि चिप्स, अनि दही पनि छ, अनि एउटा एउटा फ्रुटी।
French fries.
ल French fries पनि छ।
French fries.
ल आजको लागि सुरु गऱ्यो है। यो चाहिँ हो ट्राई गरेको मात्रै हो। यो चाहिँ सेजवान राइस ग्रिलमा बनाएको है। गऱ्यो है। अलिक हल्लिने गर्छ नि। लु बहिनी चेयर्स चेयर्स। लु हेरिहाल्नुहोस् यस्तो छ है। ल खायौँ ल।
मिठो।
चटनी। यो चाहिँ फ्रेन्च फ्राइज अनि चिसो भयो, अघिसम्म त क्रन्ची थियो। दही पनि फोर्नु होला। यो चाहिँ दही हो है गाइस, फोर्नु त। कस्तो ढिलो हो, यस्तो हुन्छ। कस्तो राम्रो हुन्छ। दहीसँग भात खानु चाहिँ सबसे मिठो।
आज पनिर मासु जस्तो भएछ नि।
पापड पनि कति छिटो सोसेको।
भर्खर त बनाएको नि।
खै रोयो राख्नुहोस् न।
दादाले लग्यो नि त।
पनिर चाहिँ साह्रै मिठो लाग्छ।
लामो भयो नि त। आज कस्तो मिठो।
बस्ने यहाँदेखि बाहिर बस्नेहरूलाई त थाहा छैन नि त, त्यसले गर्दा यसको पनि इन्ट्रोड्युस गरिदिएको नि।
चटनी खाने एउटा हुन्छ। आफै सकिँदैन जस्तो छ है। पानी खानै हो। आज साह्रो हल्लियो,
त्यो त नै मजाले छ।
अलिक ओसियो पापड है।
दुईवटा छैन।
आँखा पनि चिलायो। एउटा एउटा रोटी खानु त। आज चाहिँ पानीको जग्गामा यही खाइदिएको अरे नि त।
Thank you guys आजको भिडियो हेर्नुको लागि। त लाइक, सब्सक्राइब अन्त कमेन्ट पनि गरिदिनु, अन्त साइडको नोटिफिकेसन पनि लगाइदिनु, बेल पनि लगाइदिनु।
बेल पनि दबाइदिनुहोस्। आजको रेसिपी हाम्रो कस्तो लाग्यो भनिदिनुहोस् होला। ल आजको लागि यति नै, बाई।
बाई।